ओके, नमस्ते सबैजनालाई। आवाज आउँदैछ होला मेरो? सबैजनाले रेस्पोन्स गर्नुहोस्। आज चाहिँ हामीले कोशी प्रदेशले आज सञ्चालनमा ल्याएको जुन असिस्टेन्ट सब इन्जिनियरको जुन एक्जाम थियो, त्यो एक्जामको चाहिँ आज हामीले के गर्दैछौँ भन्दाखेरि फिडब्याक गर्दैछौँ। र तपाईँहरूले चाहिँ यो क्लासलाई हेरेर र तपाईँहरूले चाहिँ यदि एक्जाम एटेम्प्ट गर्नुभएको छ भने कतिवटा क्वेसन्स तपाईँहरूले मिलाए भन्ने कुराको चाहिँ आज यहाँनिर एनालाइसिस गर्नु होला है त। है, तपाईँहरूले यहाँनिर क्वेसन्स हेर्नुहोस् त, लेखेका छौँ प्रदेश लोकसेवा आयोग है, कोशी प्रदेश विराटनगरमा चाहिँ तपाईँहरूको एक्जाम भएको थियो है। अब यो ठाउँमा एक्जाम हुँदाखेरि चाहिँ यो चौथो तह असिस्टेन्ट सब इन्जिनियरको लागि चाहिँ एउटा एक्जाम गराउँदै जाँदाखेरि यसमा तपाईँहरूले सोधेका प्रश्न थिए 50वटा क्वेसन्स। ती 50वटा क्वेसन्समा चाहिँ तपाईँहरूले कतिवटा क्वेसन्स मिलाउनु भयो भन्ने कुराको बारेमा हामी यहाँ छलफल गर्छौँ। यो कि तपाईँको यहाँनिर हेर्नु होला कि बी रहेछ र तपाईँले हेर्नु होला, जसमा यसरी हेर्दै जाँदाखेरि एक नम्बर क्वेसन्समा हामीलाई सोधेको छ जुन प्रश्नलाई तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्टबाट भन्दा पनि हुन्छ र एस्टिमेटिङ एन्ड कस्टिङबाट भनेर पनि भन्न मिल्यो। अब मलाई क्वेसन्सले के सोधेको छ भन्दाखेरि what is a measurement book primarily used for भनेको छ। यो मेजरमेन्ट बुक चाहिँ सामान्यतया चाहिँ हामीले के को लागि प्रयोग गर्छौँ भनेको छ। तर तपाईँले थाहा हुनु पर्यो मेजरमेन्ट बुक भनेको के हो भन्ने कुरा त थाहा हुनु पर्यो नि होइन। जसमा चाहिँ मेजरमेन्ट बुक भनेको चाहिँ के हो भने कन्स्ट्रक्सन साइटमा काम गर्दै जाँदाखेरि कति एमाउन्ट अफ काम आज हामीले गरेका छौँ हो त्यसको डिटेल इन्फर्मेसन राख्नको लागि तयार पारिएको एउटा बुकलाई भनिन्छ मेजरमेन्ट बुक। र यसै गरी कन्स्ट्रक्सन साइटमा ठेक तपाईँको लेबरहरूले चाहिँ कति घन्टा काम गरे, कतिवटा लेबरले काम गरेका छन् र कति समयसम्म काम गरे भन्ने कुराको डिटेल इन्फर्मेसन राख्ने एउटा बुकलाई, एउटा कामलाई चाहिँ हामीले अथवा के भन्दा रहेछौँ त मस्टर रोल भन्छौँ। ओके, यहाँनिर चाहिँ निडर उपाध्यायजीले हेलो भन्नुभएको छ। अब हेरौँ त, मैले यहाँनिर मेजरमेन्ट बुक भनेको के हो भनेर तपाईँले भनिदिइसकेपछि यसको एन्सर चाहिँ के हुन सक्छ सबैजनाले रेस्पोन्स गर्नुहोस्। म तपाईँको यहाँनिर चाहिँ मजाले नाम लिएर चाहिँ भन्छु है त। ओके, क्वेसन नम्बर 1 को एन्सर चाहिँ के रहेछ त? मेजरमेन्ट बुक चाहिँ स्पेसली तपाईँहरूले के को लागि प्रयोग गर्नुहुन्छ? अप्सन्स एमा दिएको छ recording dimension of completed work, के भनेको छ अप्सन्स बीमा recording attendance of worker, option Seema recording quantity of materials, options डीमा recording project schedules भनेको छ भने यसमा चाहिँ यसको एन्सर के हुन सक्छ? यहाँ सबैजनालाई रेस्पोन्स गर्नुहोस् है त। ओके, 1 को बी, कतिपयले 1 को ए भनिराख्नु भएको छ, कतिपयले 1 को सी पनि भनिराख्नु भएको छ। ल सबैजना रेस्पोन्स गरौँ। खेमजीले 1 को ए भन्नुभएको छ भने हेरौँ है त, मेजरमेन्ट बुक भनेको चाहिँ कन्स्ट्रक्सन साइटमा काम गर्दै जाँदाखेरि कति एमाउन्ट अफ वर्क हामीले यहाँ चाहिँ सञ्चालनमा ल्याएका छौँ अथवा गरेका छौँ भन्ने कुराको डिटेल इन्फर्मेसन राख्ने बुकलाई चाहिँ मेजरमेन्ट बुक राखिन्छ मेजरमेन्ट बुक भनिन्छ भने अप्सन्स एमा के भनेको छ त recording dimension of completed work, कुनै पनि सकिएको कामको चाहिँ डाइमेन्सनलाई चाहिँ के गर्दो रहेछ त राख्ने काम गर्दो रहेछ रे। भनेपछि त यसको एन्सर is के हुने भयो त 1 को ए हुने भयो साथीहरू है। अब यसको बीमा हेर्नुहुन्छ भने यसको एन्सर चाहिँ कति बेला हुन्छ त? मस्टर रोल भन्ने कुरा जब यहाँनिर आउँछ त्यति बेला चाहिँ तपाईँको एन्सर is के हुन्थ्यो त साथीहरू? बी हुन्थ्यो है। यहाँनिर के हुँदो रहेछ त options A is the right answer. यदि अप्सन्स बी राइट हुनको लागि चाहिँ मलाई के चाहिन्छ त मस्टर रोलको क्वेसन सोध्नुपर्ने रहेछ। यहाँनिर धेरै साथीहरूले यहाँनिर चाहिँ अप्सन सी भनिराख्नु भएको छ। क्वान्टिटी अफ मेटेरियलको बारेमा चाहिँ देखाउने काम चाहिँ उसले गर्दैन है। यो देखाउने भनेको बिलले देखाउने काम गर्छ। बिलमा चाहिँ यदि क्वान्टिटी अफ मेटेरियल्स आएको छ भन्ने कुराहरू रिप्रेजेन्ट गर्छ है त है। अब यदि कुराहरू भइसकेपछि क्वेसन नम्बर 2 को एन्सर चाहिँ के हुन सक्छ होला? क्वेसनले सोधेको छ what is the staff reading taken on a benchmark अथवा चेन्ज पोइन्ट भनेको छ, जसमा चाहिँ बेन्चमार्क नन इलिभेसन। हेर्नुहोस् त तपाईँको क्वेसनले के भन्यो भन्दाखेरि what is the staff reading taken on a benchmark non elevation or change point. हेर्नुहोस् त, तपाईँको कुनै एउटा नन पोइन्टबाट चाहिँ तपाईँले लिएको एउटा रिडिङलाई चाहिँ तपाईँले के भन्नुहुन्छ भनेको छ। यसको लागि थाहा पाउनलाई ओके 2 को ए भनिराख्नु भएको छ, 2 को बी अरुणजीले 2 को बी भन्नुभयो भने खेमजीले 2 को ए भनिराख्नु भएको छ र यतातिर चाहिँ हाम्रो दीक्षाजीले ए भन्नुभएको छ है। ओके ल, आसिमजीले पनि ए, अरू साथीहरूले पनि रेस्पोन्स गर्नुहोस् यसको एन्सर चाहिँ के हुन्छ त? खोइ ओके, विजेन्द्रजीले पनि बी भन्नुभयो भने हेरौँ है सबैजना साथीहरू, जसमा चाहिँ तपाईँले कुनै एउटा कामको चाहिँ यहाँनिर लेबल दिनु पर्यो भने हेरौँ है, आरएल दिनको लागि मानिलिउँ यहाँनिर मैले एउटा फिगर बनाउँछु, अलिकति ध्यान दिएर हेर्नु होला। मैले यसरी यो ठाउँमा आरएल दिनु पर्यो भने तपाईँलाई एउटा नन पोइन्ट थाहा हुन्छ। यो नन पोइन्टलाई जहिले पनि हामीले के भन्छौँ त? बेन्चमार्क भन्छौँ। के भन्दा रहेछौँ त? बेन्चमार्क भनिन्छ नन पोइन्टलाई। अब यसरी मैले के गर्नुपर्ने छ त? स्टेसन ए स्टेसन बी को आरएल ट्रान्सफर गर्नु लिनुपर्ने छ भने मैले यहाँनिर के गर्छु त? एउटा अटो लेभललाई राख्छु। अटो लेभललाई राखिसकेपछि यो पोइन्ट अफ नन इलिभेसन अथवा यो बेन्चमार्कमा लिइने जुन के छ त साथीहरू, यो तपाईँको साइटलाई चाहिँ हामीले के भन्छौँ त साथीहरू? ब्याक साइट भनिन्छ है। के भन्दा रहेछौँ त? Back site. र ब्याक साइट लिइसकेपछि अनि हामीले हेर्नुहोस् यो पोइन्टमा जानु पर्यो भने यसलाई IS भन्छौँ, यो पोइन्टमा जानु पर्यो भने एफएस भन्छौँ। यो स्टेसन बीलाई हामीले भन्ने हो चेन्ज पोइन्ट है, यसलाई हामीले भन्छौँ चेन्ज पोइन्ट। फेरि यहाँनिर आएर यसरी लेभल राख्नुहुन्छ भने यतातिर जाँदाखेरि फेरि के आउँछ त? ब्याक साइड आउँछ। भनेपछि के रहेछ त? लास्ट रिडिङ is four side रहेछ भने फर्स्ट रिडिङ चाहिँ कुन रहेछ त साथीहरू? ब्याक साइड हुँदो रहेछ। भनेपछि मेरो एन्सर is के हुँदो रहेछ त? ब्याक साइड हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ, जसमा धेरैजना साथीहरूले मिलाउनु पनि भएको छ, कतिपय साथीहरूले बिगारे पनि छ है। ओके ल, सबैजनाले मिलाउनु भयो, अलिअलि बिगारेका पनि छौँ। र यसै गरी क्वेसन नम्बर 3 तर्फ जान्छौँ। तपाईँहरूले चाहिँ सर्वेको कामहरू गर्दै जाँदाखेरि तल दिएको कुन सर्वेले चाहिँ तपाईँको पृथ्वीको सतहको नेचुरल फेचर्सको चाहिँ तपाईँको सर्वे गर्छ भनेर सोधेको छ। यसको बारेमा त सबैलाई थाहा छ होला, यसको बारेमा मैले भनिराखिनँ, धेरै कुराहरू गरिनँ, जसमा चाहिँ यसको राइट एन्सर is के हुन्छ त साथीहरू? Topographic survey. Topographic सर्वेले तपाईँको पृथ्वीको सतहमा भएका नदी, खोला, तालहरूको बारेमा चाहिँ के गर्दो रहेछ त साथीहरू? सर्वे गर्ने काम गर्छ। त्यो सर्वेलाई भन्दा रहेछौँ टोपोग्राफिक सर्वे। र यसै गरी सिटी सर्वे भनेको चाहिँ के रहेछ भन्दाखेरि तपाईँको घर वरिपरि तपाईँले खानेपानी आयोजना तयार पार्नुभयो भने त्यो खानेपानी आयोजनाको चाहिँ के रहेछ त? कन्स्ट्रक्सन लेआउट तयार पार्दो रहेछ सिटी सर्वेले। क्याडास्ट्रल सर्वेले के गर्दो रहेछ भन्दाखेरि तपाईँसँग भएको सम्पत्तिको चाहिँ के गर्दो रहेछ? बाउन्ड्रीहरू फिक्स गर्ने काम गर्दो रहेछ। अर्को लोकेसन सर्वे भन्ने त हामीले यति पढेका त छैनौँ, सबैलाई थाहा छँदैछ। भनेपछि यसको एन्सर is के हुने भयो त? टोपोग्राफिकल सर्वे हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है। ओके ल, यति कुराहरू हामीले थाहा पायौँ भने क्वेसन्स नम्बर 4 को एन्सर चाहिँ के हुँदो रहेछ सबैजनाले यहाँनिर रेस्पोन्स गरौँ। क्वेसन्स नम्बर 4 को एन्सर। अब यो क्वेसन नम्बर 4 को एन्सर चाहिँ सबैले हामीलाई बताउनु पर्यो। म यहाँनिर बसेँ, सबैजनाले रेस्पोन्स गर्नुहोस् त क्वेसन नम्बर 4 को एन्सर। ओके, यहाँनिर सबैजना रेस्पोन्स गरिराख्नु भएको छ। कतिपयले ए भन्दैछन् भने कतिपयले बी भन्दैछन्, कतिपयले सी भन्दैछन्। अब यहाँनिर चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो कि के रहेछ त यसको एन्सर। थाहा छ कसैलाई? ओके, भनौँ भनौँ, सबैजनाले भन्नुहोस् है। यहाँनिर फेरि यस्तो खाले प्रश्नहरू तपाईँहरूलाई सोधिराखेको हुन्छ, थाहा चाहिँ हुनु पर्यो है यस्तो खाले प्रश्नको एन्सर चाहिँ। थाहा भएन भने फेरि झ्याउ हुन्छ। ल, के हुँदो रहेछ? कतिपयले यहाँनिर 200 हुन्छ अरे, कतिपयले 1000 हुन्छ अरे। ओके ल, ठिक छ ठिक छ, 1000 पनि हुनसक्छ, नहुने होइन। ओके, 100 हुन्छ भन्नुभएको छ। अप्सन्स तपाईँको यहाँनिर डीमा 100 छैन है हजुर। यसमा चाहिँ एन्सर is option के छ त साथीहरू? यहाँनिर अप्सन्स तपाईँको के छ त? के छ अप्सन्स? तपाईँको 1000 हो, त्यो 100 चाहिँ होइन, 1000 नै हो। ओके ल, अब यो कुरा चाहिँ तपाईँले थाहा पाउनु भएन भने म यहाँनिर चाहिँ ओके थोरै जुम आउट गरिदिनु सर, देखिएको छैन भन्नुभएको छ। ल मैले थोरै जुम आउट गरेँ। अब हेरौँ है त, अलिकति यसमा चाहिँ तपाईँहरूले यसको क्वेसन्सलाई अलिकति बुझ्ने कोसिस गरौँ। यहाँनिर चाहिँ मैले तपाईँको धेरैजना साथीहरूको एन्सर मैले पाइसकेको छु। यहाँनिर तपाईँले के बुझ्नुहोस् भन्दाखेरि है, यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि क्वेसन्सले मलाई के भनेको छ भने number of sub division per meter length of levelling staff भनेको छ। जसमा चाहिँ तपाईँले के भन्यो भन्दाखेरि 1 मिटर लेन्थ अथवा लेभलिङ स्टाफको 1 मिटर लेन्थमा चाहिँ नम्बर अफ सब डिभिजन कति हुन्छ त भनेर निकाल्नुहोस् भनेको छ। यो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो र 1 मिटरमा कति एमएम हुन्छ भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ है। अब यसै गरी तपाईँले के थाहा पाउनु पर्यो, यहाँनिर साथीहरूले रेस्पोन्स गरिराख्नु भएको छ। ओके ल, अब यहाँनिर के थाहा पाउनु पर्यो भन्दाखेरि इच सब डिभिजनमा चाहिँ यसको लम्बाइ कति हुन्छ भन्ने कुरा पनि थाहा पाउनु पर्यो। भनेपछि मैले यसको यहाँनिर चाहिँ सूत्र के लेख्छु भन्दाखेरि नम्बर अफ सब डिभिजन आफै निकालौँ, त्यसपछि थाहा भइहाल्छ। यो निकाल्नको लागि चाहिँ ओके यहाँनिर साथीहरूले भन्नुभएको छ। ल ठिकै छ, म एन्सर अहिले निकालिदिइहाल्छु है। लेन्थ है। Length of meter in mm divide by, यो सूत्र याद गर्नु होला तपाईँहरूले, ठिक छ। जहाँ चाहिँ के रहेछ त length of each sub division in mm है त। यो सूत्र चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनु पर्यो। ओके, देखिरहेछ? देखिरहेको छैन। ओके ल, यो सूत्र चाहिँ तपाईँले थाहा पाउनु पर्यो है त, जसमा चाहिँ एज डिभिजन एउटा लेभलिङ स्टाफको चाहिँ एज डिभिजन कति एमएम हुन्छ थाहा छ कसैलाई? थाहा छ? 5 एमएम। यस हो, आसिमजीले भन्नुभएको छ 5 एमएम। यो त सर्वे पढाउँदाखेरि थाहा पाउनु भएको होला, जसमा चाहिँ के थाहा पाउनु पर्यो भने एज सब डिभिजनमा चाहिँ यसको लेन्थ हुन्छ 5 एमएम। अनि अर्को कुरा मलाई के सोधेको छ हेर्नुहोस् त, यहाँनिर हेरौँ है त, यसको डाटा चाहिँ मैले पत्ता लगाएँ तल 5 एमएम हुन्छ भन्ने कुरा थाहा पाइयो भने अब length of meter in mm, 1 meter लम्बाइमा कति एमएम हुन्छ थाहा छ तपाईँहरूलाई? रेस्पोन्स गरौँ त साथीहरू, 1 मिटर लम्बाइमा कति एमएम हुन्छ अरे? रेस्पोन्स गरौँ, रेस्पोन्स गरौँ। ओके ल, 100 हुन्छ। ओके भेरी गुड, 100 हुन्छ। ल ठिकै छ, भेरी गुड है त। तपाईँहरूले यो थाहा पाउनु पर्यो कि 1 मिटरमा 1000 एमएम हुन्छ। यो थाहा छैन भने 1 मिटर बराबर 100 cm, 1 centimetre बराबर 10 एमएम। अब मल्टिप्लाई गरौँ, 1000 आउँदो रहेछ। अब मल्टिप्लाई गरौँ, अतै आएको मल्टिप्लाई गर्दाखेरि एमएममा गइहाल्यो। अब 5ले काटौँ, 5 गुणा 10 भनेपछि कति हुँदो रहेछ त 200 एमएम हुँदो रहेछ। भनेपछि तपाईँको यहाँनिर अथवा 200 एमएम एमएम काटिन्छ, जसमा कति हुँदो रहेछ त number of sub division per meter लेन्थमा चाहिँ कति हुँदो रहेछ त 200 हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है। धेरैजनाले यहाँनिर बिगारेका छौँ, यहाँनिर हजार हजार भनिराख्नु भएको छ, खै कहाँबाट हजार आयो है। हजार तपाईँको यहाँनिर अप्सन्स हुँदैन, कतिपय साथीहरूले हजार भनिराख्नु भएको छ। अब यसलाई हजार मान्ने काम चाहिँ नगरिदिनुहोस् है त। ल ओके, यहाँनिर बुझ्नुभयो तपाईँले यहाँनिर निकाल्ने सूत्र निकाल्ने तरिका यही नै हो, number of sub division per meter. यहाँनिर 2 मिटर भनेको म 2 मिटर इन्टु 2 गर्थेँ है, अहिले यहाँनिर पर मिटर भनेको छ, 1 मिटर भनेको हुनाले चाहिँ मैले यो सूत्र लगाएर काम गरेँ है त। कसैलाई कन्फ्युजन के छ यहाँनिर? कन्फ्युजन के छ? ओके, छैन भने अब हामी जान्छौँ नेक्स्ट क्वेसनतर्फ, जसमा तपाईँहरूले यहाँनिर लेखेका छौँ the main difference between theodolite and level. Theodolite र लेभलमा चाहिँ डिफरेन्स के छ त? जसमा थेरोलाइट भनेको चाहिँ तपाईँको हेर्दै जाँदा एउटा इन्टरमिडिएट स्टेसन अथवा इन्टरमिडिएट पोइन्टमा हामी बिच पोइन्टमा आएर चाहिँ हामीले थेरोलाइट युज गरेका थियौँ पहिला पहिला है त। अब अहिले युज गर्दाखेरि त टिएस युज गर्थ्यौँ, पहिला पहिला युज गर्दाखेरि अटो लेभल युज गर्थ्यौँ। त्यो बिचमा चाहिँ हामीले तपाईँको थेरोलाइटहरू युज गर्यौँ, जसमा एनालग युज गर्नुभएको होला, कतिपयले डिजिटल युज गर्नुभएको होला। अब यहाँनिर सम्झिनुहोस् के त भन्दाखेरि थेरोलाइट र तपाईँको अटो लेभल बिचको दूरी के रहेछ त भनेर हेर्दै जाँदाखेरि हेरौँ है त, जसमा लेखेका छौँ अप्सन एमा the power of theodolite is always greater than level हो। हुन चाहिँ थेरोलाइटको पावर एकदम खतरा छ, तर यो भन्न मिलेन नि त होइन, ठिक छ। अर्को कुरा हेर्दाखेरि level is cheaper than theodolite, यो पनि हो। हुन चाहिँ लेभल चाहिँ अलिकति थेरोलाइट भन्दा सस्तो पनि छ हो, तर हामीले चाहिँ चाहिएको त मेन कुरा हो नि त, हो कि होइन त? मेरो मेन पार्ट कुन हो भन्दाखेरि मेरो हर्ट हो भन्नुपर्ने छ, मेरो मुटु हो भन्नुपर्ने थियो। मैले त मेरो औँला भन्दै बसिरहेको छु भने त औँला भन्न मिलेन नि, मेरो मुटुलाई नै देखाउनु पऱ्यो नि होइन, जसमा मुटु देखाउनु पऱ्यो नि, यो मुटु होइन, यो पनि मुटु होइन। अब in level the telescope can not be revolve in vertical plane about the horizontal axis of telescope. अब तपाईँको त यहाँनिर हेर्दै जाँदाखेरि कम्पेरिजन गर्ने भनेका छौँ नि होइन र, जसमा चाहिँ हेर्दाखेरि level can not measure horizontal angle but theodolite measure the horizontal angle. Yes, यसको चाहिँ मेन डिफ्रेन्स भनेको नै के हो त यो सबैले मिलाउँछ, मलाई थाहा छ। ओके ल, ओके ल, ल साथीहरू, अब यसको एन्सर हामीले थाहा पायौँ भने यो क्वेसन नम्बर 6 तिर जाउँ। The age of tree can be judge from भनेको छ, जस्तै तपाईँले एउटा ट्रीको एज मेजर गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो, कति वर्षको यो रुख रहेछ भन्ने कुरा थाहा पाउनका लागि चाहिँ हामीले एनुअल रिङ्सबाट थाहा पाउँछौँ है। यो कुरा चाहिँ तपाईँले थाहा पाउनु होला। यो बिचको कुरालाई भनिन्छ पिथ, यो हर्टवुड हो, यसै गरी स्यापवुड आउँछ, क्याम्बियम लेयर आयो, यसै गरी तपाईँको बारका कुराहरू आउँछ, जसमा चाहिँ हामीले यिनीहरूलाई भन्छौँ मेडुलर रेज भन्छौँ। जति एउटा तपाईँको लेयरहरू आउँछ त्यो सबैलाई हामीले के भन्दा रहेछौँ एनुअल रिङ्स भए सबै कुराहरू, जसमा चाहिँ हर्टवुडलाई चाहिँ हामीले के भन्छौँ त डेड सेल भन्छौँ भने स्यापवुड भनेको के हो त बढिराखेको हुन्छ र क्याम्बियम लेयर जहिले पनि जेली फेसमा भइरहेको हुन्छ भने यो तपाईँको एनुअल रिङ्सले के गर्दो रहेछ त यसको उमेर कति भयो भन्ने कुरा देखाउँदो रहेछ, जसमा क्याम्बियम लेयर कहिले पनि बढ्दैन है। जसमा बढ्ने भनेको स्यापवुड चाहिँ के हुने हो त? यता क्याम्बियममा चाहिँ चेन्ज हुन्छ। त्यही भएर चाहिँ तपाईँको एनुअल रिङ्सको आधारबाट हामीले के गर्छौँ त? एज पत्ता लगाउँछौँ, सबैलाई थाहा छँदैछ। र अर्को कुरा लेखेका छौँ, the liquid part of paint, पेन्टको एउटा लिक्विड पार्टलाई चाहिँ हामीले के भन्छौँ? पिगमेन्ट, भेहिकल, सोल्भेन्ट, ड्रायर। के भन्दा रहेछौँ साथीहरू? सबैजना एकछिन रेस्पोन्स गरौँ। यो क्वेसन्सको एन्सर त धेरैलाई कन्फ्युजन हुन्छ। के हुन सक्छ होला यसको चाहिँ? The liquid part of paint is called. Okay, 7, 7, question number 7। D प्रसादमा ए छ अरे। कसको ए हजुर? यो हाइटको आधारबाट होइन नि हजुर, कहाँ हाइटको आधारबाट तपाईँले यसको एज मेजर गर्नुहुन्छ? जस्तो ब्याम्बो हेर्नुहोस् त, ब्याम्बो त सर्लक्कै माथि पुग्छ अनि त्यसको उमेर के त्यो 100 वर्ष पुग्यो भन्दा त मिलेन नि होइन। ओके ल ठिकै छ। त लिक्विड पार्ट अफ पेन्ट, पेन्टको एउटा लिक्विड पार्टलाई चाहिँ हामीले के भन्छौँ भनेको छ? कलर भनेको पिगमेन्ट हो, सबैलाई थाहा छँदैछ। ड्रायर भनेको तपाईँले लगाएको पेन्टलाई चाहिँ के गर्ने त? सजिलैसँग सेट गराउने काम गर्छ। हामीलाई लिक्विड पार्ट चाहिन्छ भन्दाखेरि भेहिकल र सल्भेन्टमा धेरै झुकिन्छौँ। तपाईँले सल्भेन्टलाई हामीले चाहिँ मान्ने होइन, यदि अप्सन्समा भेहिकल छैन भने त्यति बेला चाहिँ सल्भेन्ट मान्ने हो। तर अहिलेलाई चाहिँ मैले के मान्छु त? यहाँनिर भेहिकल मान्छु। Vehicle is the liquid part of the के रहेछ त साथीहरू? पेन्ट है। यहाँनिर सबैजना रेस्पोन्स गर्नुभएको छ। ओके, 7को बी। ओके ओके ल है, 7को बी हुन्छ है, भेहिकल हुन्छ है। जसमा चाहिँ लिक्विड पार्ट अफ पेन्ट भन्यो भने चाहिँ भेहिकल। अब सोल्भेन्ट यदि भेहिकल नभएको भए मैले सोल्भेन्ट भन्थेँ है त, ठिक छ। र अर्को कुरा हेर्नुहुन्छ भने टिक वुड स्पेसली के को लागि युज गर्नुहुन्छ भनेका छौँ? टिक वुड स्पेसली सबैलाई थाहा छँदैछ। यसको एन्सर त यहाँनिर मैले तपाईँले धेरै कुराहरू भनिराख्नु परेन। टिक वुड स्पेसली युज गर्ने भनेको फर्निचरको लागि युज गर्छौँ, यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। र अर्को कुरा लेखेका छौँ, the lime which contain high percentage of calcium oxide, CaO को सहायताबाट सबैभन्दा धेरै फर्मड हुने लाइम चाहिँ कुन हो? यो लाइमलाई चाहिँ हामीले के भन्छौँ? यो हामीले अस्तिको रेगुलर क्लासमा पढ्दै जाँदाखेरि यसको बारेमा मैले बुझाएको थिएँ होला तपाईँहरूलाई, जसमा चाहिँ के भने त क्याल्सियम अक्साइडको धेरैभन्दा धेरै मात्रामा चाहिँ क्याल्सियम अक्साइड भएको कारणले गर्दा है, कारणले गर्दा तपाईँको फर्म भएको लाइमलाई चाहिँ हामीले के भन्छौँ त? के भन्छौँ? रेस्पोन्स गरौँ। अब यस्तो हुन्छ है, यहाँनिर अप्सन्स डीमा माथिको सबै दिएको छैन नि हजुर, नन अफ the above दिएको छ। आफै हामीले क्वेसन्सको एन्सर मिलाउनु त मिलेन होइन त। अब यहाँनिर चाहिँ तपाईँहरूले थाहा पाउनु पऱ्यो कि यसको राइट एन्सर चाहिँ हामीले कसलाई मान्ने, कसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्ने भन्ने कुरा पनि जानु पऱ्यो नि त। ल अब यसमा एन्सर is के भन्नुहुन्छ सबैजनाले रेस्पोन्स गरौँ। मलाई थाहा थियो यसको एन्सर कतिपयले ए भन्छन्, कतिपयले यहाँनिर चाहिँ सी भनिराखेको हुन्छ। यहाँनिर प्रायोरिटीमा कसलाई राख्ने भन्ने कुरा चाहिँ तिर जानु पऱ्यो है हामीले साथीहरू, बुझ्नुभयो कि भएन? प्रायोरिटीमा चाहिँ कसलाई भन्ने, प्रायोरिटीमा चाहिँ को गयो भने चाहिँ हामीले यसलाई यो भन्ने भन्ने कुरातिर पनि जानु पर्यो। जसमा चाहिँ ओके 9को ए भन्नुभएको छ, रिच लाइम रिच लाइम भनिराख्नु भएको छ। यसलाई हामीले यसो रिच लाइम भनेको नै फ्याट लाइम हो, यो कुरा चाहिँ थाहा हुनुपर्छ तपाईँहरूलाई फेरि है। रिच लाइम भनेको नै फ्याट लाइम हो। यदि क्वेसन्स नम्बर अप्सन्स यहाँनिर डीमा चाहिँ माथिको सबै भनेर दिएको भए मैले माथिको सबै नै लाउँथेँ, किनकि मैले क्लासमा पढाउँदाखेरि, रेगुलर क्लासमा पढाउँदाखेरि क्याल्सियम अक्साइडबाट फाउन्ड भएको लाइमलाई fat lime, rich lime, white lime पनि भन्छ भनेर भनेको थिएँ। तर अहिले त मलाई यहाँनिर के दिएको छ त साथीहरू? केही पनि दिएको छैन। अब मैले एन्सर कसलाई मान्ने त भन्दाखेरि पहिला चाहिँ हामीले फ्याट लाइम भन्छौँ, फ्याट लाइमलाई रिच लाइम भनियो, त्यसैलाई व्हाइट लाइम भनियो। यहाँनिर आफै अप्सन चाहिँ यहाँनिर हो, यसको एन्सर त अल हो भन्ने चाहिँ होइन, फेरि अल होइन, यसमा एन्सर is के हो त? फ्याट लाइम हो है त। है फ्याट लाइम नभएको भए रिच लाइम, रिच लाइम नभएको भए व्हाइट लाइम। अब यी तिनटै भएर माथिको सबै भएको भए एन्सर is माथिको सबै। क्लियर छ? ओके ल, यहाँ सबैजनालाई थाहा छ होला। ओके ल, अब जान्छौँ हामी क्वेसन नम्बर 11 तर्फ जान्छौँ। क्वेसन नम्बर सरी 10 तर्फ जान्छौँ। क्वेसन नम्बर 10 मा लेखेका छौँ, जसमा चाहिँ तपाईँको कङ्ग्लोमेरेट स्टोन भनेको कुन हो भनेको छ। कङ्ग्लोमेरेट स्टोन भनेको चाहिँ कुन हो भनेर सोध्यो भने कङ्ग्लोमेरेट स्टोन भनेको चाहिँ सेडिमेन्ट्री रक हो। सबैले थाहा पाउनु होला, याद गर्ने होला। मैले क्लासको रेगुलर क्लासमा पनि लेखिदिएको छु। कङ्ग्लोमेरेट स्टोन भनेको चाहिँ तपाईँको सेडिमेन्ट्री रक हो भनेर भनिसकेपछि एन्सर is के भयो त? सेडिमेन्ट्री रक भइहाल्यो। अब यसै गरी क्वेसन्स नम्बर 11 तर्फ जान्छौँ। When was Nepal divided into 753 local levels, जसमा तपाईँको 753 लेभल्समा चाहिँ नेपाल सरकारले चाहिँ कति कुन समयमा चाहिँ हामीले चाहिँ नेपाललाई डिभाइड गरेका थियौँ 753 लोकल लेभल्समा भनेर सोधेको छ। यसको एन्सर धेरै नै फरक छ है। यसको एन्सर मलाई एकछिन रेस्पोन्स गरिदिनुहोस् त तपाईँहरू, के के यसको एन्सर लगाउनु भयो तपाईँहरूले?
ओके, 10को बी भन्नुपर्छ है। ओके, 10को बी, 10को होइन, अब 11को चाहियो मलाई। 11को ए, 11को ए। ओके ल, 11को ए भनिराख्नु भएको छ। अब यहाँनिर चाहिँ तपाईँले के सम्झिनुहोस् भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ तपाईँको नेपाललाई चाहिँ 753 लेभल लोकल लेभल्समा चाहिँ डिभाइड हामीले गरेका थियौँ 2074 साल भाद्र 4 गते है त। है तपाईँको कता कता बुकमा चाहिँ के के क्वेसन्स लेखेको हुन्छ, जसमा चाहिँ के हो त भन्दाखेरि 2074 भाद्र 4 गते चाहिँ तपाईँको के गरेको हो त भन्दाखेरि नेपाललाई डिभाइड गरेको थियो 753 लेभल्समा। अब यो कुरा भनेको चाहिँ कार्यान्वयन भएको कुराहरूलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने हो, डिभाइड गर्यो भन्ने कुरातिर जाने होइन कि कार्यान्वयन गरेको समय भनेको यो समय हो, यो समयलाई चाहिँ हामीले के भन्छौँ त राइट एन्सर मान्छौँ है त। ओके, 11को डी, 11को बी हुँदैन, मैले डी लगाएँ, यस डी हुन्छ। भाद्र 1 गते होइन हजुर, इन्टरनेटको वेबसाइटमा जानुहुन्छ भने भाद्रको 2 गते छ, कुनैमा 1 गते लेखिदिएको छ, तपाईँको खासमा कति रहेछ त भाद्र 4 गते हो खासमा है त। ल अब जान्छौँ हामी कतातिर क्वेसन नम्बर 12 तर्फ। स्लम टेस्टको कामहरू गर्दै जाँदाखेरि प्रत्येक लेयरलाई चाहिँ कतिचोटि हामीले ट्यापिङ गर्नुपर्छ भनेको छ, जसमा चाहिँ तपाईँहरूले यो कोनलाई हेर्नुहुन्छ भने यो कोनलाई चाहिँ हामीले के गर्छौँ त यसमा तीन तीन लेयरमा चाहिँ हामीले के गरेका हुन्छौँ त डिभाइड गरेका हुन्छौँ। एउटाको लेयरको हाइट भनेको 10 सेन्टिमिटर, 10 सेन्टिमिटर, 10 सेन्टिमिटर हो, जसमा चाहिँ माथिबाट यसरी एक तपाईँको कङ्क्रिट हालिसकेपछि हामीले ट्याम्पिङ रडको सहायताबाट ट्याम्पिङ रडले चाहिँ तपाईँको के गर्दा रहेछौँ त 25 चोटि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त ट्यापिङ गर्नुपर्ने हुन्छ है। यो भनेको एउटा स्लम टेस्टको बारेमा हेर्दैछौँ, वर्केबिलिटी टेस्टका कुराहरू गरिन्छ। यो बिल्डिङमा पढ्नुहुन्छ तपाईँहरूले, यहाँनिर कति हो त 25 टाइम्स हुँदो रहेछ। र अर्को कुरा लेखेका छौँ, what is the conversion factor from inches to millimeters भनेको छ, जसमा चाहिँ एक इन्चमा चाहिँ कति एमएम हुन्छ निकाल्नुहोस् भनेको छ। अब यो निकाल्नको लागि के थाहा पाउनु पर्यो भन्दाखेरि एक इन्च बराबर कति एमएम थाहा छैन, तर एक इन्च बराबर 2.54 सिएम हुन्छ भन्ने कुरा थाहा छ भने यो 2.54 सिएमलाई तपाईँले एमएममा लान सक्नुहुन्छ भनेपछि कति हुँदो रहेछ त इन्टु 10 गर्नु पर्यो, जसमा चाहिँ कति आउँदो रहेछ त 25.4 सेन्टिमिटर आउँदो रहेछ, जसमा राइट एन्सर is के भयो त 12को बी। यस, अब 13को चाहियो मलाई, 13को एन्सर is कति हुने भयो त 25.4 एमएम हुँदो रहेछ, एन्सर is a हुने भयो है त। है ठिक छ, कसैलाई कन्फ्युजन छैन होला। यस, ओके ल अब जान्छौँ, यहाँनिर एउटा प्रश्न सोधेको छ, when an upgradient of highway meets a downgrade, जसमा चाहिँ के रहेछ भन्दाखेरि माथिको यो अपग्रेडेन्टले चाहिँ तलको यो डाउनग्रेडलाई चाहिँ यसरी मिट गर्छ भने यो भर्टिकल कर्भलाई चाहिँ हामीले के भन्छौँ भनेको, यो भर्टिकल कर्भलाई हामीले के भन्छौँ साथीहरू भनिदिनुहोस् त, सबैले मिलाउनुपर्छ यसको एन्सर त। यहाँनिर यसको एन्सर मिलाउन सकेन भने त बर्बाद भइहाल्यो नि। भन्नुहोस् त यसको एन्सर के हुँदो रहेछ त। अब यसको एन्सर तपाईँले भन्नुहुन्छ समिट कर्भ, मिलाउनु पर्यो, यो त सोधिराख्ने प्रश्न हो। यस ओके ल, यसको एन्सर के हुन्छ त समिट कर्भ है। अब जान्छौँ हामी कतातिर चाहिँ क्वेसन नम्बर 15 तर्फ। 15 तर्फ क्वेसनतिर जानुहुन्छ भने as per Local Government Operation Act 2074 what is the maximum amount of time allowed for a person, association or organization to construct a building for a first time। जस्तै मैले चाहिँ एउटा चाहिँ लोकल काम गर्दै जाँदाखेरि तपाईँको 2074को नियमअनुसार चाहिँ तपाईँको यो ठाउँमा चाहिँ एउटा भवन बनाउनको लागि चाहिँ कति समय अवधि चाहिँ हामीले लिन सक्छौँ भनेर सोधेको छ। कति लिन सक्दा रहेछौँ रेस्पोन्स गर्नुहोस्, कति लगाउनु भयो? यो त तपाईँहरूलाई क्वेसन्सहरू सोधिराखेको प्रश्न हो, भनिदिनुहोस् न साथीहरू, रेस्पोन्स गरौँ। ओके ल, यसको एन्सर के हुनसक्छ रेस्पोन्स गर्नुहोस् सबैजनाले। कतिपयले भनिराखेका छन् 1 वर्ष 2 वर्ष भन्दैछौँ, यसको एन्सर सबैले बताउनुपर्छ है, किनकि यो प्रश्नले यो तपाईँको डिटर्मिनेसन गर्ने यहाँनिर। ओके, 3 वर्ष 2 वर्ष 1 वर्ष भनिराख्नु भएको छ। अब यहाँनिर चाहिँ तपाईँले के सम्झिनुहोस् भन्दाखेरि निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्र बागबजारमा असिस्टेन्ट सब इन्जिनियर र सब इन्जिनियरको अनलाइन र फिजिकल क्लास दुइटै भइरहेको छ है। र तपाईँहरूले पनि क्लासलाई चाहिँ जोइन गर्न चाहनुहुन्छ भने निम्स इन्स्टिट्युटमा छिटोभन्दा छिटो सम्पर्क गर्नु पर्यो है त साथीहरू। अब भनिदिनुहोस् मलाई यसको एन्सर के रहेछ। हो, भोलिबाट सुरु हुँदैछ है क्लास, भोलिबाट। ओके ल भनिदिनुहोस् त साथीहरू के हुनसक्छ त 15 नम्बरको। अब यो भनेको तपाईँको हाम्रो बुक जुन छ है, यहाँनिर हेर्दै जाँदाखेरि तपाईँको यसको एन्सर हुन्छ 4 वर्ष है। कति वर्ष हुन्छ त यसमा चाहिँ 2 इयर्स 2 इयर्स भनिराख्नुपर्छ। 100 इयर्स, 100 इयर्स हुँदैन हजुर शिवाजी, 100 इयर्स हुँदैन। तपाईँको यहाँनिर कति वर्ष हुने भयो त तपाईँको यहाँनिर साथीहरू 4 वर्ष हुने भयो, 4 इयर्स राख्छौँ है त हामीले। कति वर्ष त 4 इयर्स। तपाईँको बुकमा हेर्नुहुन्छ नि कता कता के रहेछ, यसको राइट एन्सर is कति वर्ष हो त 4 इयर्स है, 4 इयर्स।
अब जान्छौँ, which of the following is the degrading river भनेको छ। डिग्रेड र एग्रेडिङ भनेको थाहा पाउनु पर्यो। एग्रेडिङ भनेको थपेर जानु हो, डिग्रेडिङ भनेको काटेर जानु हो भनिसकेपछि आफै थाहा पाइहाल्नुहुन्छ। जसमा चाहिँ तपाईँको डिग्रेडिङ रिभरको काम के हो त भन्दाखेरि काटेर जानु, बिल्डिङ होइन भनेपछि नेभर लुजिङ पनि भएन, मेन्डरिङ त भएन भनेपछि के रहेछ त लुजिङ it's bed रहेछ भन्ने कुरा थाहा पायौँ। र अर्को कुरा क्वेसन्स नम्बर 17तिर जानुहुन्छ भने ओके यहाँनिर लेख्नु भएको छ लमसम तपाईँको यहाँनिर चाहिँ पढाउँदै जाँदाखेरि सरहरूले पनि यो कुराहरू नीति नियमका कुराहरू पढाउँदाखेरि थाहा पाइहाल्नुहुन्छ नि होइन। ल ओके, अब कहाँ जान्छौँ त हामी भन्दाखेरि क्वेसन्स नम्बर 17तर्फ जान्छौँ। The main function of diversion headworks of canal from a river is भनेको छ, जसमा चाहिँ तपाईँले यहाँनिर चाहिँ हेडवर्क्समा चाहिँ यसरी के गर्नुभयो त भन्दाखेरि यो डाइभर्जन हेडवर्क्सको मुख्य काम के हो भनेर सोध्छ। डाइभर्जन हेडवर्कको मुख्य काम भनेको नै पानीको लेभललाई इन्क्रिज गर्ने काम गर्छ। पानीको लेभल इन्क्रिज गर्नु भनेको मतलब त यसको काम नै हो भनेपछि स्टोर गर्ने होइन, पानीको लेभललाई बढाउने हो भनेपछि के रहेछ त to raise the water level है त है। अब जान्छौँ क्वेसन्स नम्बर 18 तर्फ। अब यो केरियल क्रप्सको लागि चाहिँ तल दिएको कुन मेथड चाहिँ एकदमै बेस्ट हुन्छ भनेको छ। केरियल क्रप्स भनेको उब्जनी जस्तै धान गहुँको लागि चाहिँ तल दिएको कुन मेथड चाहिँ स्पेसली युज गर्छौँ भनेको छ है। ओके, यो चाहिँ तपाईँको एन्सर चाहिँ यहाँनिर चाहिँ तपाईँले हेर्दै जाँदाखेरि तपाईँको हाम्रो कुन किताब छ, अस्ति भर्खरै निक्लेको किताब चाहिँ कुन थियो त, हो त्यो किताबमा चाहिँ राखिदिएको छ अरे यसको एन्सर चाहिँ त्यहाँ चाहिँ हेर्नु होला है त। ओके ल, जसमा चाहिँ हेर्नुहुन्छ भने what is the most commonly adopted method of irrigation for cereal crops, जसमा चाहिँ उब्जनीको लागि जस्तै धान गहुँको लागि चाहिँ स्पेसल्ली हामीले युज गर्ने चाहिँ सिँचाइको मेथड चाहिँ कुन हो भनेर सोध्दै जाँदाखेरि ओके ल, यसको चाहिँ के हुँदो रहेछ त साथीहरू, चेक मेथड है। चेक मेथड स्पेसली युज गर्छौँ। फुरो भनेको चाहिँ पोटेटोको लागि हो। फ्री फ्लोटिङ त हामीले यहाँनिर फर्स्ट टाइम हामीले जस्तै के गर्नु पर्यो त ल्यान्डलाई चाहिँ इरिगेसन ल्यान्डलाई चाहिँ म्यानेज गर्नु, अर्गनाइज गर्नुको लागि स्पेसल युज गर्छौँ। स्प्रिङ्कल भनेको त scarcity of water with high pressure हो, त्यो ठाउँमा चाहिँ हामीले स्प्रिङ्कल मेथड युज गर्छौँ है त। अब जान्छौँ हामी कतातिर चाहिँ क्वेसन नम्बर 19 तर्फ। In flow the liquid particles may possess भनेको छ पोटेन्सियल इनर्जी, प्रेसर इनर्जी, बीमा लेख्नु होला काइनेटिक इनर्जी, अप्सन्स डीमा लेख्नु होला माथिको सबै। भनेपछि यसको एन्सर के हुन्छ भन्दाखेरि तपाईँको लिक्विडले चाहिँ लिक्विड पार्टिकल्सले के के कुराहरू देखाउँछ भने पोटेन्सियल इनर्जी देखाउँछ, त्यसको काइनेटिक इनर्जी देखाउँछ, त्यसको प्रेसर इनर्जी देखाउँछ। भनेपछि के रहेछ त माथिको सबै हुन्छ है यसको चाहिँ। अब क्वेसन नम्बर 20 तर्फ जान्छौँ। A bridge is a cross drainage whose span length is more than भनेको छ, जसमा चाहिँ मैले त्यो ब्रिजलाई चाहिँ क्रस ड्रेनेज ब्रिज भनिन्छ अरे, जसको लेन्थ चाहिँ कति मिटरभन्दा माथि जानुपर्छ त। ओके ल भनिदिनुहोस् न साथीहरू के हुनसक्छ यसको एन्सर चाहिँ। ओके क्वेसन नम्बर 19 होइन, यसमा चाहिँ 19 को त डी हुन्छ हजुर है। यसमा अर्को अप्सन पनि छ यहाँनिर है, काइनेटिक इनर्जी पनि छ र माथिको सबै भन्ने पनि छ है। लिक्विड पार्टिकलमा प्रेसर इनर्जी मात्रै हुँदैन, यसमा चाहिँ पोटेन्सियल पनि हुन्छ र काइनेटिक पनि हुन्छ है त। ओके ल 19 को डी भयो भने 20 को एन्सर बताइदिनुहोस् मलाई चाहिँ। A bridge is cross drainage whose span length is more than भनेको छ, जसमा चाहिँ तपाईँको त्यो ब्रिजलाई चाहिँ मैले क्रस ड्रेनेज भनिन्छ अरे, जसमा त्यसको लेन्थ चाहिँ कति हुन्छ त। ओके रेस्पोन्स गरौँ। 20 को बी, 20 को बी। ओके यहाँनिर यसको एन्सर 8 पनि देखिरहेको थिएँ मैले कता कता इन्टरनेटतिर तपाईँले हेर्नुहुन्छ, अघि मलाई एकजनाले देखाउँदै थिएँ 8 मिटर देखिरहेको थिएँ सर भन्दै थिएँ, 8 मिटर हुँदैन है, यसको एन्सर हुन्छ 6 मिटर। यो त थाहा हुनु पऱ्यो, एउटा रेन्जै हो, 6 मिटरसम्मको रेन्जमा जान्छ भन्ने कुरा सम्झिनु होला, 6 मिटर। र अर्को कुरा लेखेका छौँ तपाईँको यहाँनिर चाहिँ साइनहरू हाइवेमा काम गर्दै जाँदाखेरि यस्ता किसिमका साइनहरू देखिन्छ, पार्किङ नो। यसै गरी हेर्नुहुन्छ भने यो नेपाल कृषि अनुसन्धान केन्द्र यसै लेखेको हुन्छ हो, ठिक छ। अब हेर्नुहुन्छ भने यसै गरी यहाँनिर लेखेको हुन्छ डाइभर्जन रोड, बाटो बन्दैछ यसै राखेको हुन्छ नि होइन। जसमा चाहिँ हेर्नुहुन्छ भने यो कुरालाई भनिन्छ तपाईँको म्यान्डेटरी साइन अथवा प्रोहिबिटरी साइन पनि भनिरहेको हुन्छ। यो साइन भनेको इन्फर्मेसन साइन भइहाल्यो, यो साइन भनेको वार्निङ साइन हो, जसमा तपाईँले सर्कुलरमा बनाएको साइन कुन देख्नुभयो भन्दाखेरि वार्निङ साइन त रेक्टेङ्गुलरमा रहेछ, अब यस त ट्राइङ्गुलरमा बन्दो रहेछ, इन्फर्मेटिभ रेक्टेङ्गुलरमा बन्दो रहेछ, डिरेक्सन साइन होइन भनेपछि प्रोहिबिटरी साइन हो, जसलाई चाहिँ हामीले के भन्छौँ त म्यान्डेटरी साइन भन्छौँ है। मेन्डेटरी साइन जहिले पनि केमा राखिँदो रहेछ त? सर्कलमा राखिन्छ है। नो पार्किङका कुराहरू देखाउनु पर्यो, यसै गरी तपाईँको यहाँनिर वान वे हो भन्ने कुरा देखाउनु पर्यो, जसमा चाहिँ स्टप गर्नुहोस् भन्ने कुरा देखाउनु पर्यो भने चाहिँ हामीले के गर्दा रहेछौँ त? स्टप भने त रोक्नै पर्यो नि, होइन र? भने चाहिँ तपाईँको नो पार्किङ भन्दाखेरि नो पार्किङ भन्ने हुन्छ, तर नेपालको केसमा के हुन्छ भन्दाखेरि नो पार्किङ भने ठाउँमै पार्किङ गरेर हुन्छ फेरि। अब भने चाहिँ स्पेसली हामीले के गर्दा रहेछौँ, म्यान्डेटरी साइन चाहिँ स्पेसली के हुँदो रहेछ त? सर्कुलर फर्ममा बनाएको हुँदो रहेछ है त। अब जान्छौँ हामी वाटर सप्लाईतर्फ। वाटर सप्लाईको एउटा क्वेसन सोधेको छ, ग्राभिटी वाटर सप्लाई सिस्टममा चाहिँ हामीले के गर्नु पर्यो त? हाम्रो संरचना तयार पार्नु पर्यो भने अथवा खानेपानी आयोजना तयार पार्नु पर्यो भने कुन संरचनाबाट सुरु गरिन्छ भनेर सोधेको छ। कुन संरचना हुन सक्छ त साथीहरू? इन्टेक है। एन्सर is के हुने भयो त? इन्टेक सबैलाई थाहा छँदैछ। अब मलाई चाहिएको एन्सर यो। Question number 23. Which color of wire is typically used for neutral connection in electrical installation? जसमा चाहिँ इलेक्ट्रिक इन्स्टलेसन गर्नु पर्यो भने तल दिएका कुन तारलाई चाहिँ स्पेसली चाहिँ हामीले चाहिँ न्युट्रल वायरको रूपमा चाहिँ युज गरेका हुन्छौँ भनेर सोध्छ। के रहेछ साथीहरू? कतिपयले बिगारेको छ, धेरैले बिगारेको छ, मलाई थाहा छ यसमा एन्सर। कतिपयले लगाएको छ ब्ल्याक लगाइएको छ, कतिपयले ग्रिन लगाएको छ, कतिपयले रेड लगाएको हुनसक्छ, कतिपयले ब्लू पनि लगाएको हुनसक्छ। 23, 23तिर जाउँ, 23। ओके साथीहरू है, तपाईँले यहाँनिर सम्झिनुहोस् के त भन्दाखेरि न्युट्रल वायरको लागि चाहिँ मोस्टली युज गरिने तार भनेको ब्ल्याक होइन है, ब्ल्याक तार युज गरिँदैन है। हामीले युज गर्ने भनेको चाहिँ यो ब्लू वायर हो है। Blue wire is use for neutral wire. अब तपाईँले कलेजमा पढ्दाखेरि कालो तार राख्नुपर्छ, कालो तारले चाहिँ के देखाउँछ? न्युट्रल वायर हो, रिप्रेजेन्ट गर्छ भन्ने छ है। हो, युज नगर्ने चाहिँ होइन, तर अहिलेको रेसिडेन्टल बिल्डिङमा चाहिँ स्पेसली हामीले चाहिँ के गर्छौँ? ब्लू वायर चाहिँ स्पेसली युज गरेका हुन्छौँ है त। ब्ल्याक वायर पनि युज नगर्ने हो भने यदि ब्लू नभएको भए त्यति बेला मेरो एन्सर is black हुन्थ्यो। ब्ल्याकलाई चाहिँ हामीले स्पेसली न्युट्रल वायरको रूपमा पनि युज गर्छौँ, जस्तै single phase system, three phase सिस्टममा चाहिँ हामीले त्यो काम गर्दाखेरि। तर अहिले मेरो एन्सर is के हुने भयो त? ब्लू। यदि ब्लू नभएको भए एन्सर is मेरो फेरि के हुन्थ्यो त? ब्ल्याक हुन्थ्यो। कतिपयले ब्ल्याक पनि लगाएका छन्। एन्सर is के हुने भयो त? ओके, एउटा त लगाउनु पर्यो त सर, होइन? हो हजुर, हो, लाउनु पर्यो। यस, तेइसको चाहिँ यहाँनिर डी लाउनु भएको छ, कतिपयले सी लाउनु भएको छ। ल, यहाँनिर एन्सर is के हुने भयो त? डी। अब क्वेसन नम्बर 24तिर जान्छौँ। तपाईँको यहाँनिर चाहिँ एउटा अर्थक्वेक रेजिस्टेन्स एउटा बिल्डिङ बनाउनु पर्यो, जसमा चाहिँ लो स्ट्रेन्थ मेसिनरीको एउटा अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ बनाउँदाखेरि नेपाल सरकारको आधारबाट एनबिसी कोड, कुन एनबिसी कोडलाई चाहिँ हामीले स्पेसली युज गरेका छौँ भनेका छौँ। बुकमा मैले त्यही पढेको भन्नुभएको छ, कुन पढ्नुभयो हजुर? ओके ओके, ल ल ठिक छ, ल हजुर है। ब्ल्याक नहुने चाहिँ होइन, ब्ल्याक हो, तर हामीले चाहिँ मोस्टली युज गर्ने भनेको ब्लू वायर हो। ब्लू वायर तपाईँले हेर्नुहुन्छ भने थ्री फेज सिस्टममा हेर्नु होला, त्यहाँ ब्लू वायरलाई पनि राखिरहेको हुन्छ है। तर ब्लू नभएको भए ब्ल्याक चाहिँ हुन्थ्यो है त। तर यहाँनिर अहिले ब्लू पनि छ, त्यही भएर एन्सर is blue भयो। तर ब्लू नभएको भए ब्ल्याक हुन्थ्यो। अब यसको एन्सर is के रहेछ त? तपाईँको चाहिँ एउटा लो स्ट्रेन्थ मेसिनरीलाई चाहिँ अथवा युज गरेर चाहिँ एउटा बिल्डिङलाई अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ बनाउनको लागि चाहिँ एनबिसी कोड युज गर्नुपर्ने हुन्छ अरे। त्यो एनबिसी कोड कुन हो त? 24को डी भनिराख्नु भएको छ। यसमा पनि धेरै नै कन्फ्युजन आउँछ, मलाई थाहा छ। कतिपयले यहाँनिर चाहिँ अप्सन्स डी लायो होला, कतिपयले अप्सन्स बी लागेको हुनसक्छ। अब यहाँनिर चाहिँ हामीले यसै स्पेसली युज गर्नु पर्यो भने तपाईँको यहाँनिर के हुन्छ त? नेपाल स्ट्यान्डर्ड कोड 2005 होइन है, एनबिसी तपाईँको 2004 पनि होइन साथीहरू। एनबिसी 2003 1994लाई चाहिँ हामीले के गर्छौँ त? स्पेसली युज गर्छौँ for low strength masonry which is use for earthquake resistance building है त। ठिक छ, जसमा चाहिँ के गर्दा रहेछौँ त? हामीले यो कोडलाई चाहिँ स्पेसली युज गरेका हुन्छौँ यो कामको लागि है त। है। अब यो 25 नम्बर क्वेसन्स हेर्नुहुन्छ भने questions answer discussion class quad क्लासमा चाहिँ मैले तपाईँहरूको यो क्वेसन्स अस्ति पनि गराइसकेको छु र एक्जाममा सोधिसकेको छ। ग्रामीण खानेपानी आयोजनामा तयार पारिएको एउटा फेरो सिमेन्ट ट्याङ्क जुन छ, यो फेरो सिमेन्ट ट्याङ्क बनाउँदाखेरि यसमा फर्मा युज गरिन्छ। त्यो फर्मा चाहिँ के हो अथवा कुन फर्मा युज गरिन्छ भनेर सोध्छ। अब कतिपयको माइन्डमा फर्मा भनिसकेपछि वुड जान्छ हो, यहाँनिर हेरौँ है त, वुड जान्छ, तर वुड युज गरिँदैन। यो ठाउँमा युज गर्ने भनेको एचडिपिई पाइप हामीले स्पेसली युज गर्छौँ है त। ठिक छ, अब जान्छौँ कति नम्बर त? 26 नम्बर क्वेसनतर्फ। ल 26तिर जाउँ। 26 नम्बर क्वेसन्सको एन्सर बताइदिनुहोस् त साथीहरू मलाई सबैजनाले। Well graded aggregate in a concrete, कङ्क्रिटमा चाहिँ वेल ग्रेड एग्रिगेट भने चाहिँ कसो रहेछ त? ओके, रेस्पोन्स गर्नु सबैजनाले।
यहाँलाई चाहिँ मैले के भने भन्दाखेरि तपाईँको चाहिँ वेल ग्रेडेड एग्रिगेट भनेको के हो भनेको छ। यहाँनिर धेरैले बिगारेका छौँ है। Having particles of uniform size भनेका छौँ। 26को ए, ओके, रेस्पोन्स 26को बी, 26को ए, 26 मलाई क्वेसन नम्बर 26को चाहियो। 25को त तपाईँको HDPE pipe भइहाल्यो, हाई डेन्सिटी पोलिथाइलिन पाइप हामीले स्पेसली युज गरिराखेका हुन्छौँ, जसमा चाहिँ वेल ग्रेडेड एग्रिगेट भनेको के रहेछ त 26को। अब त्यही त नि, हामीले चाहिँ स्पेसली घरमा चाहिँ तपाईँको हाउस वायरिङका कामहरू गर्नको लागि चाहिँ थ्री फेज नै युज गर्छौँ नि होइन र? रेफ्रिजरेटर युज गर्नुहुन्छ होला, यसै गरी मोबाइल चार्जहरू गर्नुहुन्छ होला, मोटर चलाउनुहुन्छ होला, त्यो ठाउँमा त थ्री फेज नै युज गर्नु पर्यो। सामान्य बत्ती बाल्नको लागि टु फेज युज गरिन्छ है। ल 26को ए र 26को बी मलाई थाहा छ एन्सर, मलाई यहाँनिर एकदमै क्वेसन सजिलो काटेको छ तर एन्सर चाहिँ अलिकति घुमाइदिएको छ। वेल ग्रेडेड एग्रिगेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि यहाँ हेरौँ है त, 12 mm एग्रिगेट यो ठाउँमा चाहिँ छ, मिलाएर राखेको छ। 16 mm एग्रिगेट पनि छ यहाँ, मिलाएर राखेको छ। 32 mm एग्रिगेट पनि राखेको छ, मिलाएर राखेको छ। हो, योलाई भनिन्छ वेल ग्रेडेड। यस 16 mm बाहेक अर्को एग्रिगेट कुनै पनि छैन भने that is called uniform aggregate. यसै गरी तपाईँको 12 mm छ, 16 mm छैन, 32 mm छ, यो स्किप ग्रेडेड एग्रिगेट। ल मलाई भनिदिनुहोस् यसको एन्सर is के रहेछ त। अब मैले यहाँनिर तपाईँहरूलाई यसरी क्लु पनि दिएँ, अब यसको एन्सर के हो रेस्पोन्स गरौँ। यतातिर हाम्रो साथी आसिमजीले 26को ए, पङ्कजजीले 26को ए भनिराख्नु भएको छ, अनलाइनतिर 26को ए, सरी ओके 26को भन्नुहोस् न साथीहरू, 26को बी। अब चाहिँ बल्ल एन्सर चाहिँ आउँदैछ यस है। भनेपछि having particles of uniform size होइन, एउटा मात्रै साइज भन्ने त होइन नि, तर के छ त having particles of varied size with minimum weight, जसको चाहिँ के हुँदो रहेछ त मिनिमम वेटहरू भएर जसका साइजहरू के हुँदो रहेछन् त फरक हुँदो रहेछन्, भेराइट हुँदो रहेछन्। हेरौँ त 16 mm पनि छ, 12 mm पनि छ, 32 mm छ, तर मिलाइराखेको छ, वेल ग्रेडिङ गरेको छ, जसमा चाहिँ युनिफर्म साइज हुनु भने एउटा मात्रै साइज हुनु हो, that is called uniform size of aggregate. भनेपछि एन्सर is के भयो त बी, not ए है। एन्सर is के भयो त बी। ओके ल अब हामी जान्छौँ 26को बी, बल्ल एन्सर मिल्यो, अहिले चाहिँ मलाई एकदमै यहाँनिर खुसी लाग्यो, एन्सर is be. अब जान्छौँ 27, यसको त मैले धेरै कुरा भनिनँ, एस्टिमेटिङ एन्ड कस्टिङ पढाउँदाखेरि पनि भने, हामी के तपाईँको मेटेरियल्स पढाउँदाखेरि पनि भनिराखेको हुन्छु। तपाईँको जुनसुकै ठाउँमा काम गर्दाखेरि आरसिसीको काम गर्नु पऱ्यो भने M20, यसै गरी पिसिसीको काम गर्नु पऱ्यो भने M15। ल है, अब यसको बारेमा मैले धेरै भनिनँ, थाहा हुनु पर्यो। र यसै गरी तपाईँहरूले फिनिसिङका कामहरू गर्नुभयो अरे, आज कङ्क्रिटिङ गर्नुभयो, ढलान गर्नुभयो अरे, 28तिर जाउँ। ढलान गर्दै जाँदाखेरि अब तपाईँले ढलान त गर्नुभयो अरे, ढलान गरिसकेपछि माथिको सर्फेसलाई पनि चिल्लो बनाउनु पर्यो नि त। हो, यो फिनिसिङ अपरेसनलाई के भनिन्छ भनेको छ। अब हेर्दै जाँदाखेरि कतिपयले यहाँनिर चाहिँ फ्लोटिङ भन्छ, यहाँनिर फिनिसिङका कुराहरू अप्सन्स, यहाँनिर एसीमा कता फिनिसिङ भन्ने कुरा पनि देखिरहेका थियौँ, जसमा चाहिँ तपाईँको लास्ट एउटा फाइनल अपरेसनलाई चाहिँ हामीले के भन्छौँ त ट्राउलिङ भन्छौँ है, ट्राउलिङ भनिन्छ है। के भन्दा रहेछौँ त ट्राउलिङ भन्दा रहेछौँ है। यो तपाईँले थाहा पाउनु पर्यो। ल अब जान्छौँ हामी कति त तपाईँको 29 तर्फ जान्छौँ। The earliest period for removing formwork from the RCC slab of span up to 4 meter under normal atmospheric condition. एउटा नर्मल एटमोस्फेरिक कन्डिसनमा चाहिँ मैले फर्मा निकाल्नु पर्यो भने, स्ल्याबमा राखेको फर्मा निकाल्नु पर्यो भने कति दिनमा निकालिन्छ त? यसको एन्सर मलाई चाहियो, छिट्टो भनिदिनुहोस् त। 29को, ओके 29को बी, ओके है, 29को है। ल ओके ठिकै छ। अब यहाँनिर तपाईँले थाहा पाउनु पर्यो के भन्दाखेरि सबैभन्दा अगाडि घर बनाउँदाखेरि मलाई के चाहिन्छ त यसरी वाल चाहिन्छ है। सम्झिने के त यसरी याद गर्ने होला, वाल चाहिन्छ, वाललाई यसरी बनाउनु पर्यो। घर बनाउनको लागि मलाई के चाहिन्छ त स्ल्याब चाहिन्छ है। के भन्ने त स्ल्याब चाहिन्छ भन्ने। सबैभन्दा अगाडि वाल आयो, वाललाई 1 देखि 2 दिनभित्र हामीले निकालिहाल्नुपर्छ।
यसै गरी स्ल्याब आउँछ, स्ल्याब हुन्छ, अनि स्ल्याब आइसकेपछि बिम राख्नुपर्छ, बिम यस्तो बन्छ। त्यसपछि पहिला के आएको छ त सेकेन्डमा? स्ल्याब। स्ल्याब 7 दिनसम्म गरिन्छ नर्मल कन्डिसनमा। यो बिम हो भने बिम कति दिनमा हुन्छ त? 14 दिनमा। यो यसै थाहा पाउनु पर्यो। सबैभन्दा अगाडि स्ल्याबको निकाल के अरे तपाईँको कोलमको निकालिन्छ 1 देखि 2 दिनमा, यसै गरी स्ल्याबको निकालिन्छ, स्ल्याब 7 दिनमा निकाल्छौँ, त्यसपछि 14 दिनमा जान्छौँ है त। है यो कुरा चाहिँ थाहा हुनु पर्यो तपाईँहरूलाई। ल मिलाउनु पर्छ सबैजनाले, ठिकै छ, खुसी लाग्यो। अब जान्छौँ हामी क्वेसन नम्बर 30 तर्फ। Separation of coarse aggregate from mortar during transportation. ट्रान्सपोर्टेसनको कार्यहरू गर्दै जाँदाखेरि तपाईँको एग्रिगेटहरू यसरी के हुँदैछन् त? छुट्टिँदै जान्छन् भने यो तपाईँको के छ त साथीहरू? यो तपाईँको डिफेक्ट्सलाई चाहिँ हामीले के भन्छौँ भनिराखेका हुन्छौँ। यसमा धेरै नै झुक्किन्छौँ, धेरै, जसमा ब्लिडिङ भनिराखेका हुन्छौँ, कतिपयले यहाँनिर चाहिँ सेग्रिगेसन भनिराखेका हुन्छौँ। सम्झिनुहोस्, ब्लिडिङ भनेको फिनिसिङ सर्फेस ल्याइसकेपछि माथिबाट यसरी पानी चुइँदै जान्छ भने that is called bleeding हो। अब तपाईँको कोर्स एग्रिगेटलाई ट्रान्सपोर्ट गर्दै जाँदाखेरि कोर्स एग्रिगेट के हुनु त साथीहरू? टुक्रा छुट्टै छुट्टै जान्छ भने त्यसलाई चाहिँ हामीले के भन्नु पर्यो त साथीहरू? हेरौँ त, सेग्रिगेसन भनिन्छ। ओके ल, ओके इन्द्रजी तपाईँलाई ओके ल ठिकै छ। इन्द्र भाइले पनि अब राम्रै कुरा गर्नुभएको छ। भाइ तिमीलाई मैले यही क्लासमा पढाइराखेको छु, अब ठिक छ है। अब तपाईँलाई यहाँनिर चाहिँ हेर्दै जाँदाखेरि यसको एन्सर is के हुने भयो त? यहाँनिर हेर्दै जाँदाखेरि बी, ल सेग्रिगेसन हुन्छ है भाइ है। ल अब हामी कहाँ जान्छौँ त? अब तिमी यहीँनिर भएको भए मैले तिमीलाई सिकाउँथेँ कि तिमीले के के गर्नु पर्थ्यो, मैले तिमीलाई जानेको थिएँ त्यति बेला नै। अब अहिले तिमी टाढा छौ, त्यही भएर अलिकति बाँच्यौ अलि है। ल अब जान्छौँ क्वेसन नम्बर 31 तर्फ जान्छौँ है। अब 31 तर्फ जान्छौँ। यहाँनिर लेखेका छौँ, प्रदेश सभाबाट पारित भई प्रमाणीकरणका लागि पेश भएको अर्थ विधायक प्रत्येक प्रमुखले कति अवधिमा प्रमाणीकरण गरिसक्नु पर्दछ है? ओके ल, के हुन सक्छ यसको एन्सर? ओके, अब 31 को एन्सर चाहिँ के हुँदो रहेछ भनिदिनुहोस् न साथीहरू सबैजनाले। अब यहाँनिर तपाईँले सम्झिनुहोस् के त भन्दाखेरि प्रदेश सभाबाट पारित भई प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक प्रदेश प्रमुखले चाहिँ 15 दिनभित्र चाहिँ के गर्नुपर्ने रहेछ त? प्रमाणीकरण गरिसक्नुपर्छ है। यो कुरा चाहिँ थाहा पाउनु पर्यो तपाईँहरूले। यहाँनिर चाहिँ एन्सर is कति रहेछ त साथीहरू? 15 दिन रहेछ भन्ने कुरा थाहा पायौँ। अब अर्को एउटा क्वेसन्स लेखेका छौँ यहाँनिर, नेपालको संविधान अनुसार अन्तर प्रदेश परिषदको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ।
यो तपाईँको आज चाहिँ खण्ड सी र नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐनको सबै आन्सर चाहिँ हाम्रो धन सरले पठाउनु भएको हो। अनि उहाँ चाहिँ कार्यव्यस्तताले आउन भ्याउनु भएन। अनि यो सबै उहाँले नै भन्नुभएको है त। अनि त्यस्तो छ। अब तपाईँको चाहिँ यो नयाँ क्लासहरू भइराखेको छ, भोलिबाटै सुरु हुँदैछ हाम्रो, भौतिकमा पनि छ, अनलाइनमा पनि छ। अनि त्यस पछाडि चाँडोभन्दा चाँडो सम्पर्क गरेर भर्ना गर्नुहोला। भोलिबाट एकदम चाहिँ दैनिक क्लासहरू भइराखेका छन्, भौतिकमा पनि अनलाइनमा पनि। तपाईँको अब स्पट एडमिसनको लागि सम्पर्क गर्नुहोला। अनि त्यही हो, भोलिबाट नयाँ क्लास छ, 100% नयाँ क्लास छ सब इन्जिनियरको भौतिकमा है त। अनलाइनमा हामीले 7 महिना 8 महिना एक्सेस दिन्छौँ। तपाईँको क्वेसन आन्सर डिस्कसन क्लासहरू सबै हुन्छ है त। ल ल त्यही गर्नु होला। ल भनिदिनु नि त नयाँ क्लासको सूचनाहरू पनि भनिरहेको छ। अनि यो आजको चाहिँ तपाईँको यो कोशीको खण्डसीको चाहिँ सबै यहीँबाट आयो अरे भन्ने बजारमा हल्ला छ होइन। तपाईँको यो सेकेन्ड पेपरको लागि पनि काम लाग्छ, सर्ट क्वेसनहरू, लङ सर्ट क्वेसनहरू पनि छ। अब सेकेन्ड पेपरको लागि तपाईँले चाहिँ लिनुभएको छैन भने लिनु। अनि 12वटा क्वेसन्स चाहिँ संविधान र स्थानीय सरकारको गरेर जम्मा आज चाहिँ 12वटा क्वेसन चाहिँ हाम्रो यता ऐन नियमावलीबाट आयो।
ओके ल, अब जान्छौँ क्वेसन नम्बर 32 तर्फ है त। नेपाल संविधान अनुसार अन्तर प्रदेश परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको एन्सर त सबैले थाहा हुनुपर्छ। यसको एन्सर थाहा भएन भने त गाह्रो भइहाल्यो नि होइन। जसमा चाहिँ प्रदेश प्रमुख हुँदैन है, मुख्यमन्त्री हुँदैन, प्रदेश सभामुख पनि हुँदैन। जसमा एन्सर हुने भनेको के हो त? प्रधानमन्त्री हुनुपर्ने हुन्छ। जस्तै नेपाल संविधान अनुसार अन्तर्गत प्रदेश परिषदको अध्यक्ष रहने भनेको चाहिँ कुन रहेछ त भन्दाखेरि तपाईँको यहाँनिर, ओके मैले एन्सर हेर्न बिर्सेँ। ओके ल, यसको एन्सर चाहिँ के हुँदो रहेछ त साथीहरू? के हुँदो रहेछ यसको एन्सर चाहिँ? थाहा पाउनुभयो, तपाईँको हुँदो रहेछ यहाँनिर प्रधानमन्त्री हुँदो रहेछ। अब जान्छौँ हामी कति नम्बर, 33 नम्बरतर्फ जान्छौँ। लेखेका छौँ प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेश अन्तर्गतको प्रदेश निजामती सेवा भित्र देखाएको कुन सेवा समावेश गरिएको छैन भनेको यसको एन्सर त आफै पनि मिलाउन सकिन्छ। यहाँनिर राम्रोसँग यदि अप्सन्सलाई पढ्ने हो भने यसको एन्सर तपाईँले के गर्न सक्नुहुन्छ त? आफै पनि मिलाउन सक्नुहुन्छ। ल भनिदिनुहोस् त के हुँदो रहेछ। ल भनौँ भनौँ, के लाउनु भयो यसको एन्सर? 33को होइन, 32को त डी भइहाल्यो। अब 33को यहाँनिर एन्सर is के हुने भयो त? ओके है त, जसमा चाहिँ हेरौँ प्रदेश तपाईँको के छ त साथीहरू, प्रदेश शिक्षा सेवा भनेको त हुनै पर्यो। यसै गरी प्रदेश न्याय सेवा भनेको छ, अलिकति यसलाई चाहिँ मैले वेट गराएँ। यसै गरी लेखेका छौँ प्रदेश वन सेवा, तपाईँको विज्ञापन खुलिरहेको छ, सबैलाई थाहा छँदैछ हो। यसै गरी अर्को हेर्नुहुन्छ भने यहाँ लेखेका छौँ प्रदेश कृषि सेवा भनिसकेपछि त यो पनि हुन्छ, यो पनि हुनै पर्यो, यो पनि हुनु पर्यो। तर प्रदेश न्याय सेवा चाहिँ तपाईँको यसमा चाहिँ यो नियमावलीमा चाहिँ राखेको चाहिँ छैन। एन्सर is के हुने भयो त? ओके बी हुन्छ है। ल यस, अब जान्छौँ क्वेसन नम्बर 34 तर्फ जान्छौँ। क्वेसन नम्बर 34 मा लेखेका छौँ सुशासन ऐन वा अन्य प्रचलित कानुन बमोजिम कुनै निश्चित अवधिभित्र निर्णय गर्नुपर्ने रहेछ भने सोही समय अवधिभित्र र त्यस्तो व्यवस्था नभएकोमा निर्णय गर्नुपर्ने विषयको प्रकृति हेरी निर्णय गर्न पाउने अधिकारले कति अवधिभित्र निर्णय गर्नुपर्दछ अरे। अब यसको खाले यस्ता खाले प्रश्नहरू तपाईँहरूलाई अहिले भर्खरै सरले देखाइहाल्नुभयो। त्यो खाले एउटा हाम्रो जुन किताब छ त्यो किताबमा यसका एन्सरहरू सबै राखिदिएको छ, सबैले थाहा पाउनु पर्यो, पढ्नु होला, त्यहाँबाट क्वेसन्सहरू आइसकेका छन् है। जसमा चाहिँ तपाईँहरूको 5 दिन 10 दिन भन्ने हुँदैन, एकैछिन भन्ने हुँदैन। जसमा चाहिँ के हुन्छ त, निर्णय गर्न पाउने अधिकारले उपयुक्त ठहराएको अवधिभित्र चाहिँ हामीले के गर्ने हो त, यो निर्णय लिनुपर्ने हुन्छ है साथीहरू है। यसमा चाहिँ तपाईँहरूले यो नम्बर सम्बरका कुराहरू लगाउने काम चाहिँ नगर्नु होला। एन्सर is के हुँदो रहेछ त, डी हुँदो रहेछ। अब जान्छौँ 35 नम्बरतर्फ। प्रदेश लोकसेवा आयोगले प्रदेश प्रमुख समक्ष पेश गरेको वार्षिक प्रतिवेदन प्रदेश सभामा कसले पेश गर्दछ भनेको छ। जसमा चाहिँ तपाईँले के भनेको छ भन्दाखेरि प्रदेश लोकसेवा आयोगले प्रदेश प्रमुख समक्ष है, जसमा चाहिँ यो कुरा तपाईँले थाहा हुनुपर्छ, गरेको वार्षिक प्रतिवेदन प्रदेश सभामा कसले पेश गर्नु पर्यो भन्दाखेरि प्रदेश प्रमुख, यसै गरी मुख्यमन्त्री, यसै गरी प्रदेश सभामुखले गर्नुपर्ने हो कि सम्बन्धित विषय समितिको सभापतिले गर्ने हो त? यसको एन्सर चाहिँ तपाईँले के लगाउनु भयो? ल भनिदिनुहोस् त साथीहरू, के लाउनु भयो त यहाँनिर? खासमा चाहिँ हामीले यहाँनिर लाउने भनेको चाहिँ तपाईँको मुख्यमन्त्रीद्वारा चाहिँ तपाईँको के हुँदो रहेछ त साथीहरू, यो कुरा चाहिँ हामीले पेश गर्नुपर्ने रहेछ। एन्सर is के हुँदो रहेछ त? मुख्यमन्त्री। अब जान्छौँ क्वेसन नम्बर 36 तर्फ। कोशी प्रदेशको दोस्रो अवधिको योजनाको अन्त्यसम्ममा बेरोजगारी दर कति कायम गर्ने लक्ष्य रहेको छ? कति छ? धेरै नै कन्फ्युजन है यसमा चाहिँ। कतिपयले यहाँनिर 4.2 लागेको छ भने कतिपयले 4.7 लागेको छ, कतिपयले 4 के अरे 5.4 लागेको छ। के हुन सक्छ यसको एन्सर चाहिँ? ओके ल हेरौँ है त। तपाईँको पहिला हेर्नुहुन्छ भने कतिपय साथीहरूले यहाँनिर यो ए लगाएका थिए है, 5.2% भनेका थिए, 5.2% होइन है। तपाईँले यहाँनिर कति भन्नु पर्यो त? 5.2% भन्न मिलेन। कति रहेछ त साथीहरू? 5.4% र 5.7% हेर्दाखेरि तपाईँको यहाँनिर एन्सर is कति हो त? ओके सी यस है, यसको एन्सर is कति हुन्छ त? 5.7% हो है। यो कुरा चाहिँ तपाईँको अहिले हामीले अहिले भर्खर देखाएको किताबमा सबै कुराहरू स्पष्टले लेखिदिएको छ, त्यो कुरालाई हेर्नु होला है त। अब जान्छौँ 37 तर्फ। देखाएका मध्ये कुन सार्वजनिक खरिदको विधि हो भनेको छ। लेखेका छौँ यसमा चाहिँ तपाईँको हेर्नुहोस् त साथीहरू, ओहो के लेखेको यो, एकछिन है म एउटा अर्को क्वेसन हेरिहालेँ। यसरी तपाईँको हेर्नुहोस् त, अब यसरी तपाईँको यहाँनिर अलिक टाइपिङ मिस्टेक भएको रहेछ, म ठ्याक्कै एउटा क्वेसन्स मैले हेरिहालेँ। त्यो क्वेसन्स हेर्दै जाँदाखेरि त्यसमा चाहिँ ल एकैछिन है, यो टाइपिङ मिस्टेक भएको रहेछ, म यहाँ टाइपिङ थोरै हेरिदिइहाल्छु है त।
ओके ल है, यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि क्याटलग सपिङ रहेछ र यसै गरी लिमिटेडिङ रहेछ है। तपाईँको यहाँनिर चाहिँ है लिमिटेड ट्रेडिङका कुराहरू छ। यहाँनिर तपाईँले के रहेछ भन्दाखेरि तपाईँको एउटा फर्स्ट नम्बर अप्सन्समा के रहेछ भन्दाखेरि क्याटलगत है त है, क्याटलगत सपिङ रहेछ। यसै गरी अर्को के रहेछ भन्दाखेरि लिमिटेड ट्रेडिङ भनेको छ। अब तपाईँको सार्वजनिक खरिद ऐनका कुराहरू हेर्दै जाँदाखेरि यो कुरा त आउने कुरै भएन नि होइन। अब तपाईँको हेर्दै जाँदाखेरि तपाईँको यहाँनिर हेर्नु पर्यो भने त यो कुरा पनि रिप्रेजेन्ट गर्नु पर्यो, यो कुरालाई पनि रिप्रेजेन्ट गर्नु पर्यो। भनेपछि तपाईँको सार्वजनिक खरिदको विधि चाहिँ के रहेछ भन्दाखेरि क्याटलग सपिङ पनि रहेछ। अर्को कुरा के रहेछ भन्दाखेरि लिमिटेड ट्रेडिङका कुराहरू पनि हामीले गर्दा रहेछौँ। यहाँनिर लेख्नु होला क्याटलग सपिङ र अर्को के रहेछ त लिमिटेड ट्रेडिङ है त। यो दुइटै कुराहरू चाहिँ हामीले के गर्दछौँ, यसैको आधारबाट सार्वजनिक खरिदका कामहरू गर्दा रहेछौँ है त। है यसमा चाहिँ हाम्रो एन्सर is के हुने भयो त, यहाँनिर सी हुने भयो। अब जान्छौँ 38 तर्फ जान्छौँ। कुनै कार्यको भुक्तानी गर्नुभन्दा है गर्नुपर्दा विनियोजित बजेटको सीमाभित्र रही रीतपूर्वकको कागजात प्राप्त भएको मितिले कति दिनभित्र चाहिँ भुक्तानी ओहो आदेश दिने अधिकारीले भुक्तानी दिनुपर्ने व्यवस्था रहेको छ भनेको छ है त। अब यसरी क्वेसन चाहिँ लेख्ने साथीहरूलाई चाहिँ अब मैले बाँधेरै घाँस हाल्नुपर्ने हो है, अलिकति क्वेसन त राम्रोसँग टाइपिङ हान्नुपर्ने। ओके ल है, म यहाँ मोबाइलकै क्वेसन्सहरू पढेँ ल। ओके, क्वेसन्समा लेखेको छ कुनै कार्य भुक्तानी गर्नुभन्दा है विनियोजित बजेटको सीमाभित्र रही रीतपूर्वकको कागजात प्राप्त भएको मितिले कति दिनभित्र भुक्तानी आदेश दिने अधिकारीले भुक्तानी दिनुपर्ने व्यवस्था रहेको छ भनेको छ। 7 दिन, 15 दिन, यसै गरी तपाईँ हेर्नुहुन्छ भने 30 दिन, यसै गरी तपाईँको रहेछ 60 दिन भनेको छ। यसको एन्सर चाहिँ के रहेछ, के लगाउनु भयो साथीहरू? अब यहाँनिर चाहिँ तपाईँले यसरी यसरी खालि क्वेसन्सहरू तपाईँले हेर्न चाहनुहुन्छ भने हामीसँग भएको किताब जुन छ त्यो किताबलाई चाहिँ मजाले लिनु होला, यसमा सबै क्वेसन्सहरू राखिदिएको छ है, ठिक छ। अब यसमा चाहिँ हामीले यो कामहरू गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त साथीहरू, 15 दिनभित्र चाहिँ हामीले के गर्नुपर्ने हुँदो रहेछ त, यो सबै तपाईँको भुक्तान दिनुपर्ने व्यवस्था मिलाइसक्नुपर्ने हुन्छ। भनेपछि कति दिन रहेछ त साथीहरू यसमा चाहिँ 15 दिन है। अर्को कुरा लेखेका छौँ, स्थानीय सरकारी सेवा ऐन 2080 बमोजिम बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्था कुन होइन भनेको छ। अब यो कुराको बारेमा तपाईँले हेर्दै जाँदाखेरि के भन्नुहुन्छ त यहाँनिर हेरौँ है त, ठिक छ। तलब वृद्धि रोक्का भएको वा सो रोक्का अवधि भर भनेको छ, यो त होइन होला। यसरी यसलाई त हामीले मान्न मिल्यो। यसै गरी निलम्बन भएमा निलम्बन अवधि भर भनेको छ, असाधारण बिदा लिई बसेको असाधारण बिदा लिएको अवधिभर अथवा बिरामी बिदा लिई बसेको बिरामी बिदा लिएको अवधिभर भनेको छ, जसमा स्थानीय सरकारी सेवा ऐन 2080 बमोजिम बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्था कुन होइन भनेको छ। अब यहाँनिर मान्छे बिरामी भएर जाला हो, अब बिरामी भएर गइसकेपछि त तपाईँको यहाँनिर चाहिँ म यस्तो काम गर्छु यो काम गर्छु भन्दा पाउँदैन होला, हो कि होइन त? भनेपछि एन्सर is के हुने भयो त, बिरामी बिदा लिई बसेको बिरामी बिदाको अवधिभर चाहिँ हामीले यो कामहरू गर्न चाहिँ पाउँदैनौँ है त है। ल अब अर्को लेखेका छौँ क्वेसन नम्बर 40 तर्फ, प्रदेश निजामती सेवा कर्मचारीले परिआउने प्रभातलीन है प्रभातलीन पाउँछन् भनेको छ। ओहो, जसमा चाहिँ अप्सन एमा लेखेका छौँ काम गरेको अवधि 12 दिनको एक दिन। यो त क्वेसन चाहिँ यहाँनिर यस्तो टाइपिङ मिस्टेक हानेको रहेछ। ओके, यहाँनिर पर्व विधा रहेछ है, पर्व विधा। यसरी यो क्वेसन्सहरू यहाँनिर चाहिँ टाइप एकदम मिस्टेक हानेको रहेछ। अब यो पर्व विधा चाहिँ तपाईँको कति दिन पाउँछ भन्ने कुराहरू छ। अब यो कुरा त सबैले थाहा छ होला साथीहरू, पर्व विधा चाहिँ तपाईँहरूले कति दिन पाउनुहुन्छ त भन्नुहोस् त साथीहरू, पर्व विधा कति दिन पाइन्छ अरे? ओके, त्यही त नि, यहाँ क्वेसन्सहरू टाइप हान्ने मान्छेले एकदमै मिस्टेक हानेको रहेछ है। अब तपाईँले यहाँनिर पर्व बिदा पाउने भनेको काम गरेको अवधिको 12 दिनको एक दिन चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि पर्व बिदा पाउनुहुन्छ है साथीहरू। यो चाहिँ तपाईँले थाहा पाउनुहुन्छ होला, थाहा पाइहाल्नुहुन्छ है साथीहरू यस्तो कुराहरूको बारेमा। अलिकति क्वेसन्सहरू राम्रोसँग टाइप नहानेको कारणले गर्दा अलिकति समस्या आयो यसमा चाहिँ, यसको लागि चाहिँ मैले सरी बताएँ, सरी भने तपाईँहरूलाई, किनकि यस्तो खाले क्वेसन यसै टाइप हाल्ने हान्ने एकदमै मिस्टेक गरेको रहेछ। ठिकै छ, अब नेक्स्ट टाइम यस्तो चाहिँ हुनु भएन। ल जान्छौँ अब हामी क्वेसन्स नम्बर 41 तर्फ। अब यो क्वेसन नम्बर 41 तिर जानुहुन्छ भने एजवेल ड्रइङ चाहिँ हामीले प्रिपेयर गर्नु पर्यो भने कति ड्रइङ अब एजबिल्ट ड्रइङ भनेको काम सकिसकेपछि तयार पारिने ड्रइङ हो, जसमा चाहिँ रिपेयर एन्ड मेन्टेनेन्सका कामहरू गर्नको लागि गरिन्छ, जसमा एन्सर is के हुने भयो त? काम सकिसकेपछि तयार पारिन्छ। आफ्टर प्रोजेक्ट कम्प्लेक्सन भनेको आफ्टर प्रोजेक्ट के रहेछ त साथीहरू? कम्प्लिट अथवा काम सकिसकेपछि चाहिँ हामीले के गर्छौँ त? यहाँनिर तयार पार्दा रहेछौँ है। अब जान्छौँ क्वेसन नम्बर 42 तर्फ। The projection of any features on a horizontal plane is called भनेको छ, जसमा चाहिँ सम्झिनुहोस् के त भन्दाखेरि कुनै पनि वस्तुको चाहिँ यहाँनिर चाहिँ प्रोजेक्सनका कामहरू गर्नु पर्यो भने त्यो प्रोजेक्सन जहिले पनि यो होरिजेन्टल प्लेनमा लाइज हुन्छ भने यो तपाईँको प्रोजेक्सन कुन हो भनेर सोधेको छ। सम्झिनु होला, first angle, second angle, third angle र फोर्थ एङ्गल प्रोजेक्सनमा काम गर्दै जाँदाखेरि सेकेन्ड र फोर्थ युज हुँदैन। फर्स्ट र थर्डको कुराहरू हेर्दै जाँदाखेरि र तपाईँको सेकेन्ड र फोर्थको कुरालाई पनि हेर्नु पर्यो भने जहिले पनि यो तपाईँको प्लान होरिजेन्टल प्लेनमा बस्छ है साथीहरू। यो मैले रेगुलर क्लासमा पढाउँदाखेरि बुझाउँछु तपाईँहरूले यो कुराको बारेमा है त। र अर्को कुरा लेखेका छौँ, working drawing is not prepare for भनेको छ। स्पेसली वर्किङ ड्रोइङ भनेको चाहिँ कन्स्ट्रक्सन साइटमा लेआउटका कामहरू गर्नको लागि चाहिँ युज गरिन्छ, जसले चाहिँ बिल अफ क्वान्टिटिज तयार पार्छ र इस्टिमेटलाई पनि तयार पार्ने काम गर्छ। भनेपछि क्वेसन्सले सोधेको छ वर्किङ ड्रोइङले चाहिँ के तयार पार्दैन भन्दाखेरि बिओक्यू तयार पार्छ, यो तयार पार्छ, यो पनि तयार पार्छ भन्दाखेरि स्पेसिफिकेसन तयार पार्दैन भने चाहिँ राइट एन्सर is के भयो त मेरो? Options D is the right answer है त। अब जान्छौँ क्वेसन नम्बर 44 तर्फ, जसमा चाहिँ what is the terms for line up to which the plinth of building adjoining a street may be lawfully extended भनेको छ। अब यसरी तपाईँहरूलाई यो प्रश्न सोद्धाखेरि धेरैले बिगारेको छ यो क्वेसन्सको एन्सर। के लगाउनु भयो मलाई एकछिन भनिदिनुहोस् त साथीहरू। ओके है त। अब यहाँनिर तपाईँले सम्झिनु पर्यो के त, के रहेछ यसले भन्न खोजेको कुरो के हो भन्ने कुरा त थाहा पाउनु पर्यो नि होइन। यसरी हामीले प्रश्न सोधेको छ। अब हेरौँ है त, सिधासँग जोडिएको जुन के छ त, कुनै एउटा भवन छ, कुनै एउटा प्लेन एरिया बिल्डिङ छ, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, विस्तार गर्नु पर्यो भने एउटा लाइन हामीले तानेका हुन्छौँ, त्यो लाइनलाई चाहिँ हामीले के भन्छौँ भनेको है त। के भन्दा रहेछौँ त साथीहरू, यो बिल्डिङ एक्सटेन्ड हुँदैन, बिल्डिङ प्लान भएन, बाउन्ड्री भएन, बिल्डिङ लाइन है त। है एन्सर is के हुने भयो त, यसको बिल्डिङ लाइन हुँदो रहेछ। अब जान्छौँ हामी कति नम्बर त, क्वेसन नम्बर 45 तर्फ। इन the manual drawing, जसले हामीले बनाइरहेको ड्रोइङमा चाहिँ एउटा रेगुलर एउटा स्मुथ कर्भ बनाउनु पर्यो भने कसको सहायताबाट चाहिँ हामीले स्मुथ कर्भ बनाउन सक्छौँ भनेको छ। जसमा कम्पासको आधारमा हामीले के गर्नु पर्यो त, एउटा पेन्सिल चाहियो, एउटा आफै कम्पास चाहिन्छ, जसमा रेगुलर कर्भहरू बनाउन सकिँदैन। यसै गरी ड्राफ्टरको काम त तपाईँलाई थाहा छँदैछ, combination of set square T स्केलको combination हो। प्रोटेक्टरले पनि तपाईँको यहाँनिर चाहिँ स्मुथ कर्भ बनाउन सक्दैन, तर फ्रेन्च कर्भले यस्तो कर्भ छ भने यसलाई भनिन्छ फ्रेन्च कर्भ, यसले रेगुलर कर्भ चाहिँ मजाले बनाउन सक्छ, जसलाई चाहिँ हामीले भन्दा रहेछौँ एन्सर is French curve. अब जान्छौँ क्वेसन नम्बर 46 तर्फ। जसमा 46 तर्फ जानुहुन्छ भने लेखेका छौँ 50 मिटर लम्बाइ र 5 मिटर हाइट र 50 सेन्टिमिटर चौडाइ भएको कुनै एउटा काममा काम गर्दै जाँदाखेरि अथवा एउटा वालको चाहिँ टोटल क्वान्टिटी कति हुन्छ निकाल्नुहोस् भनेको छ। निकालौँ, 50 इन्टु 0.50 इन्टु 5 गरौँ, जति आउँछ तपाईँको राइट एन्सर हुन्छ है त। कति आउन सक्छ नि हिसाब गरेर निकाल्नुहोस् है। अब जान्छौँ which of the following method is use for valuation of old buildings. Old बिल्डिङ्सलाई चाहिँ तल दिएको कुन method of valuation specially use गर्नुहुन्छ मलाई भनिदिनुहोस् त, रेस्पोन्स गरौँ। ओके, यसको रेस्पोन्स गरिदिन्छु है, यसको एन्सर चाहिँ भनिदिइहाल्नुहोस् त, सबैले बिगार्नु भएको होला यसको एन्सर चाहिँ। ओके ल, 47, 46को बी हुन्छ। ल ठिक छ, यसको जति आउँछ निकाल्नु होला, क्वान्टिटी आइहाल्यो, मैले निकाल्ने तरिका यहाँनिर भनिदिइहालेँ है त। अब त्यसो भए यो 47को एन्सर चाहिँ के हुन सक्छ त? सी, 47 सी, यस है साथीहरू। जसमा चाहिँ तपाईँले पुरानो बिल्डिङको चाहिँ मैले के गर्नु पर्यो त, मूल्याङ्कन गर्नु पर्यो भने मैले रेगुलर क्लासमा पनि बताउँछु, कुनै पनि बिल्डिङको केही पनि थाहा छैन, जसमा भ्यालुएसन गर्नु पर्यो भने त्यति बेला चाहिँ हामीले यो मेथड युज गर्छौँ भनेका थियौँ, जसमा एन्सर is के भयो त, डिप्रिसिएसन मेथड। अब डेभलपमेन्ट मेथड भनेको त काम गर्दै जाँदाखेरि कुनै एउटा काम नसकिएको कामको चाहिँ हामीले के गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो अथवा रिन्यू मोडिफिकेसनका कामहरू गर्नको लागि चाहिँ यो मेथड युज गरिन्छ। रेन्टल भनेको त तपाईँको घरमा चाहिँ रेन्ट अथवा तपाईँको प्रोपर्टीको रेन्ट भ्याल्यु थाहा छ भने त्यसलाई यो मेथड युज गरिन्छ। प्लेन थेरीका कुराहरू त छुट्टै भइहाल्यो। अब जान्छौँ यो quantity of cement required for 1 meter cube plaster in 1:5 ratio भनेको छ। अब यसमा क्यालकुलेसन गर्नको लागि चाहिँ तपाईँले सम्झिने त के भन्दाखेरि तपाईँको 1.30 डिभाइड बाई 5 1 6 गर्नु होला।
आउँछ। आइसकेको क्वान्टिटीलाई मिटर क्युबलाई तपाईँले 1440ले मल्टिप्लाई गरौँ, जति आउँछ राइट एन्सर is त्यही हुन्छ है त। यो मैले रेगुलर क्लासमा तपाईँहरूलाई सिकाइहाल्छु मैले है। अब यहाँनिर सम्झिने के त भन्दाखेरि 1 मिटर क्युब प्लास्टरको काम गर्दै जाँदाखेरि 1:5 रेसियोको काम गर्यो भने त्यसमा चाहिँ कति एमाउन्ट अफ सिमेन्ट चाहिँ चाहिन्छ त, कति केजी सिमेन्ट चाहिन्छ भनेको छ। यो कुराको बारेमा क्यालकुलेसन तपाईँहरूले गर्नु होला है त। यो तरिकाबाट है तपाईँले के निकाल्ने त? भोल्युम अफ सिमेन्ट निकाल्ने। भोल्युम अफ सिमेन्ट निकाल्ने सूत्र dry volume divide by sum of ratio। जसमा भोल्युम अफ सिमेन्ट आयो भने केजीमा लानुको लागि के गर्छौँ त हामीले? यही भोल्युम अफ सिमेन्टलाई यसको डेन्सिटीले मल्टिप्लाई गर्छौँ, ठ्याक्क केजीमा आउँछ है। ओके, ल यसको एन्सर जति आउँछ निकाल्नु होला। अब जान्छौँ हामी कति नम्बर चाहिँ हामी 49तर्फ जान्छौँ। 49तिर जाँदै गर्दाखेरि तल दिएको कुन मेथड अफ इस्टिमेटले चाहिँ यसरी एप्रोक्सिमेट इस्टिमेट तयार पार्न सक्दैन भनेको छ। यो त सबैलाई थाहा छ। टाइप्स अफ इस्टिमेट हेर्नुहोस् त, प्लिन्थ एरिया छँदैछ, क्युबिकल छँदैछ, युनिट बेस मेथड छ, तर सिलिन्ड्रिकल बेस मेथड सुन्नुभयो त कतै छैन भने एन्सर is के भयो त? सिलिन्ड्रिकल बेस भइहाल्यो। अब जान्छौँ 50 नम्बरतर्फ जान्छौँ। भनिसकेपछि चाहिँ तपाईँको डिस्ट्रिक्ट रेट फिक्स गर्ने भनेको कसले हो त? सिडिओले फिक्स गर्छ। सिडिओ भनेको जिल्ला प्रमुख, जसमा चाहिँ चिफ डिस्ट्रिक्ट अफिसरले के गर्दो रहेछ त? तपाईँको डिस्ट्रिक्ट रेटलाई फिक्स गर्दो रहेछ। ल, यति कुराहरू भइसकेपछि तपाईँको यहाँनिर चाहिँ 50वटा क्वेसन सकिन्छ र तपाईँहरूले यसमा 50वटा क्वेसन्समा चाहिँ तपाईँहरूले कतिवटा क्वेसन्स मिलाउनु भयो? ल साथीहरू भनिदिनुहोस् त, के गर्नु पर्यो अब? कतिवटा क्वेसन्स तपाईँहरूले यसमा मिलाउनु भयो त? ओके, 312 आयो, 310 हुन्छ। ओके, ल ठिक छ, 310 है। म यहाँनिर मेथड सिकाइहालेँ, निकाल्नुहोस्। ओके, 48को तपाईँको यहाँनिर सी हुन्छ, सिलिन्ड्रिकल बेस मेथड। यसै गरी यसमा चिफ डिस्ट्रिक्ट अफिसर भइहाल्यो। ओके, ल 50को यस। कतिवटा क्वेसन्स मिलाउनु भयो तपाईँहरूले यता? ओके, ल साथीहरू, आजलाई चाहिँ हामी के गर्छौँ त? यति नै गर्छौँ है।